के भयो भने उतिखेर चाहिँ म कलाकार थिएँ हेर्नुहोस् सुरुमा के, पछि लडाइँको कुरा होइन, एउटा घटना के। अनि म कलाकार थिएँ, कलाकार भइसकेपछि अब कलाकारमा हामी चाहिँ एउटा जनध्वनि भन्ने अभियान थियो रोल्पामा, प्युठानमा गइयो है। प्युठानमा चाहिँ कस्तो छ भने त्यहाँ मसालहरूको उतिखेर चाहिँ गढ भनेको प्युठान जिल्ला हो, नेकपा मसाल भन्ने अहिले पनि छ, मोहन विक्रम सिंहको पार्टी। अनि त्यहाँ जाने बेला त्यहाँ चाहिँ के रहेछ भने है माओवादीहरू आयो भने चाहिँ यहाँ चाहिँ उ नगर्नुहोस् है, खानासाना नदिनु, तिनीहरू भनेका माओवादी भनेका मान्छे होइनन्, तिनीहरू भनेका मान्छे होइनन्, अब तिनीहरू दारी जुङ्गा हुन्छ,
ए।
तिनीहरू त पुरै ढाडी पनि पुरै यति यति आएका मान्छे जस्तै होइन, मान्छे होइनन् भनौँ न। तिनीहरू आउँछन्, आइसकेपछि केटीको कानको चाहिने पुरै चाहिँ बालासाला के के छ खोसेर लैजान्छन्
ए हो।
भनेर भने रहेछ क्या, खोसेर लैजान्छन्। केटा आयो भने केटीलाई तानेर लैजान्छ, केटी आयो भने केटालाई तानेर लैजान्छ भनेर भने रहेछ हेर्नुहोस् है।
ए।
अनि हामी चाहिँ पुरै त्यहाँ अब गाउँबाट गएको जाँदै थियौँ, गाउँको नजिकमा चाहिँ नि लगभग 10-15 जना दिदीबहिनीहरू घाँस काटेर जान लागेछन् कि।
हजुर।
अनि हामी अब त्यहाँ जाँदै थियौँ, अब नजिक नजिक पुगेका थियौँ भनौँ न, ठ्याक्कै हामीलाई देखेर तिनीहरू त अब त्यही कुराको चाहिँ नि अब झल्को आयो होला नि त, अब माओवादीले त यस्तो गर्छ भन्ने भयो, किनभने बन्दुक सन्दुक बोकेको थियो हाम्रो टोलीले, मादल सादल बोकेको थियो, कोही अब हाम्रो सुरक्षामा उतिखेरको चाहिँ मिलिसिया भन्ने हुन्थ्यो क्या, छापा मार्दा लडाकु, तिनीहरूले हतियार बोकेका थिए, म त सानो थिएँ त्यतिखेर। अनि त्यसपछि चाहिँ हामीलाई देख्ने बित्तिकै त्यो त्यत्रो गोरु बारीसँग घाँसको बारीसँग दौड्यो क्या, दौडेर गयो क्या त्यहाँ नजिकै त्यो गाउँमा, किनभने तिनीहरूलाई पहिले त्यो छ नि ओ भन्ने थियो नि, दौडेर त्यस्तो चाहिँ पुरा दौड भनेको त्यस्तो क्या, अनि दौडेर गयो क्या। अनि पछि हामी दौडेर गएर होइन दिदी किन त्यस्तो गर्नुभयो भनेर त पछि बुझ्दै जाने बेला त कुरा त्यस्तो पो रहेछ क्या।